हस् त धन्यवाद। मेरा क्वेसनहरू यति नै थिए र मलाई पालो दिनुभएकोमा पुनः धन्यवादका साथ बिदा हुन्छु। हस् त शुभरात्रि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सविता अधिकारी हुनुहुन्थ्यो हाल इजरायलबाट, मिठो प्रश्न राखिदिनु भयो र प्रश्नहरू धेरै सजिला थिए तर उत्तर साथीहरूलाई गाह्रो भइरहेको छ र हामीलाई पनि गाह्रो भइरहेछ, इभन मलाई पनि गाह्रो भइरहेछ। यो हो सामान्य ज्ञान। सामान्य ज्ञानमा ज्ञानवर्धक कुराहरू मात्रै हुने गर्छ नमस्ते नेपालको आजको यस बसाइमा। र तपाईँहरूसँग अब गाउँखाने कथा छ भने नि पस्किन सक्नुहुनेछ र हामीले गीतलाई त्यति मान्यता दिइने गरेको छैनौँ, किनभने गीतको लागि हामी बुधबारको दिन एकल टाइम रहनेछ र गीत गाउनको लागि बुधबारको लागि म अनुरोध गर्दछु साथीहरूलाई, जो साथीहरू गीत गाउन तयारी हुनुभएको छ उहाँहरूलाई हामीलाई यदि हाम्रो कार्यक्रममा साथीहरूले प्रस्तुत हुने समय पुगेन अथवा चाहिँ बढी भयो भने मात्रै हामीले गीतको लागि दिनेछौँ र नत्र भने हामीले मेन हाम्रो कार्यक्रमलाई नै बढी फोकस गर्नेछौँ आजको कार्यक्रममा भन्दै अर्को एकजना मित्रलाई म कार्यक्रममा बोलाउन चाहन्छु। शान्ति खनाल अघि नैदेखि तयारी भएर आइसक्नु भएको जानकारी मैले पाएको छु। शान्तिजी, कार्यक्रममा स्वागत छ अनि नमस्कार।
हजुर नमस्कार विश्वजी।
हजुर, धेरै व्यस्तताको कारणले तपाईँले पनि लाइन पाउनु भएको छैन। हामीसँग धेरै मित्रहरू हुनुहुन्छ, नमस्ते नेपाललाई यसरी माया गर्नुहुन्छ, त्यसले गर्दा हाम्रो लाइनहरू एकदमै व्यस्त भएकोले तपाईँले बुझ्नु भएको छ यो कुरा र अरू साथीहरूले नै बुझिदिनु हुनेछ भनेर पनि हजुरलाई कार्यक्रमको लागि लाइन पाउनु भएको छ। एकदम स्वागत छ कार्यक्रममा। अनि शान्तिजी, अबको प्रस्तुति तपाईँकै आवाजबाट रेडियो प्रयासमा, रेडियो प्रयास सुन्दै गर्नुहोला।
हस् धन्यवाद। लाइन त मैले सुरुमा नै पाएको थिएँ विश्वजी, तर मेरो कम्प्युटर ह्याङ भएर रिस्टार्ट गरेर आउँदा पछि आउन नसकेको हो, मेरो आफ्नै कमजोरी नै भनौँ है। हस् त नमस्कार सम्पूर्ण साथीहरू, नमस्ते नेपालमा आउनुभएको साथीहरू र देश विदेशमा रहेर रेडियो प्रयास सुनिरहने साथीहरूमा पनि म शान्ति खनालको तर्फबाट नमस्कार भन्न चाहन्छु र मेरो केही प्रश्नहरू सोध्न गइरहेको छु, भन्नुहोला। त मेरो पहिलो प्रश्न छ, गोलभेडाको पहिलो नाम के हो? प्रश्न फेरि एकपटक, होइन, प्रश्न फेरि एकपटक भन्छु, गोलभेडाको पहिलो नाम के हो?
टमाटर।
Love apple, love apple.
हजुर सही एन्सर हो, लभ एप्पल। हजुर। दोस्रो प्रश्न छ मेरो, सबैभन्दा लामो रातो खुर्सानी कुन देशमा पाइएको थियो र कहिले पाइएको थियो? प्रश्न फेरि एकपटक भन्छु, सबैभन्दा लामो रातो खुर्सानी कुन देशमा पाइएको थियो र कहिले पाइएको थियो? साथीहरू प्रश्न फेरि एकपटक भन्छु, सबैभन्दा लामो रातो खुर्सानी कुन देशमा पाइएको थियो र कहिले पाइएको थियो? समय धेरै नलिउँ साथीहरू, यसको उत्तर म आफै भन्छु। 4.2 मिटर लामो भारतको हैदराबादमा पाइएको थियो र 1981मा। तेस्रो प्रश्न छ, सबैभन्दा ठुलो आवाजले कराउने भ्याकुताको नाम के हो? के हो र कहाँ पाइन्छ?
पाया पाया भ्याएको त हो।
साथीहरू होइन, सबैभन्दा ठुलो आवाजले कराउने भ्याकुताको नाम के हो र कहाँ पाइन्छ? प्रश्न फेरि एकपटक भन्छु, तीन पटक। सबैभन्दा ठुलो आवाजले कराउने भ्याकुताको नाम के हो र कहाँ पाइन्छ? र यसको एन्सर म आफै भन्न जान्छु, बुल फ्रग क्यानाडामा पाइन्छ। मेरो चारौँ प्रश्न छ, विश्वको सबभन्दा पुरानो राष्ट्रिय गान कुन देशको हो? साथीहरू विश्वको सबभन्दा पुरानो राष्ट्रिय गान कुन देशको हो?
भन्छु। विश्वको सबभन्दा पुरानो राष्ट्रिय गान कुन देशको हो? ल, साथीहरूबाट आन्सर आएन। यसको आन्सर म आफै भन्न गइरहेको छु, जापान। मेरो अब अन्तिम प्रश्न छ, कुन महासागरको आकार यस जस्तो छ?
प्रशान्त महासागर।
हजुर होइन। ल, प्रश्न फेरि एकपटक भन्छु, कुन महासागरको आकार यस जस्तो छ?
सुमेर।
आन्ध्रामा।
हजुर, रामशरणजीले सही भन्नुभयो, आन्ध्र महासागर। हस् त, यति भन्दै मेरो प्रश्नहरू यही सकियो। सम्पूर्ण साथीहरूमा शुभरात्रि भन्दै बिदा हुन्छु। हस् त, गुड नाइट।
धेरै धेरै धन्यवाद शान्तिजी हजुरलाई। उहाँ हुनुहुन्थ्यो शान्ति खनाल इजरायलबाट। उहाँले पनि 5वटा क्वेसन राखेर गइसक्नु भएको छ। उहाँको क्वेसन पहिलो क्वेसन अच्युतजीले मिलाउनु भएको छ, दोस्रो आफै, तेस्रो आफै, चौथो आफै र पाँचौँ रामशरणजीले मिलाउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद रामशरणजी, अच्युतजी र सम्पूर्ण साथीहरूलाई। र यति भन्दै फेरि म अगाडि बढ्न चाहन्छु। यहाँ मैले कोपिला निरौलाजी म पनि रेडीमा छु है भन्दै हुनुहुन्छ। साथीहरू हजुरहरू पनि रेडीमा हुनुहुन्छ भने तल म्यासेज बक्समा आफ्नो नाम दिन नभुल्नुहोला। हजुरहरूलाई हामीले अवश्य बोलाउनेछौँ, नाम दिनुपर्नेछ साथीहरू। यति भन्दै म कोपिलाजीलाई स्वागत गर्न चाहन्छु। कोपिला निरौलाजी नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर स्वागत छ हजुरलाई, हजुर अगाडि बढ्न सक्नुहुन्छ।
धन्यवाद। हवस् त, धन्यवाद। सम्पूर्ण अनलाइनमा उपस्थित हुनुभएका मित्रहरूलाई म सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। म कोपिला निरौला, हाल इजरायलबाट, मेरो घर नेपाल सुनसरी इटहरी हो। र नमस्ते नेपाल साझा चौतारीमा आज मैले पनि सामान्य ज्ञान सम्बन्धी केही क्वेसनहरू 5वटा लिएर उपस्थित भएको छु यहाँहरू समक्ष। म मेरो क्वेसनहरू चाहिँ राख्न गइरहेको छु। साथीहरू मलाई सहयोग गरिदिनु होला सकेसम्म क्वेसनको एन्सर भनेर है त। धन्यवाद। मेरो क्वेसन म भन्न गइरहेको छु। एउटा क्वेसन छ।
कोपिलाजी हजुरलाई एकछिन मैले रोकेँ। यहाँ दिल कुमारजीबाट म्युट खुलिराखेको छ, प्लिज म्युटमा बसिदिनु होला दिल कुमारजी। कोपिलाजी अगाडि बढ्नु होला।
हवस् त, धन्यवाद। क्वेसन नम्बर 1, नेपालको कुन कुन स्थानमा चाँदीको खानी भएको अनुमान गरिएको छ? साथीहरू क्वेसन फेरि भन्न गइरहेको छु म। नेपालको कुन कुन स्थानमा चाँदीको खानी भएको अनुमान गरिएको छ? छ साथीहरू एन्सर? हेलो,
हजुर हजुर कोपिलाजी, साथीहरूलाई आउला जस्तो लागेन, हजुर आफै दिन सक्नुहुनेछ।
हेलो।
हजुर कोपिलाजी सुनिराखेको छौँ हजुरको आवाज, हजुरले एन्सर दिन सक्नुहुनेछ साथी। सायद उहाँको नै नेटको प्रब्लम भयो जस्तो लाग्यो मलाई। कोपिलाजी उहाँको नेट गइराखेको छ र मैले यहाँ अघि नैबाट म रामशरणजीको नाम देखिरहेको थिएँ। म रामशरणजीलाई स्वागत गर्न चाहन्छु। रामशरणजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई। हजुर पनि तयारीमा रहनुभएको जानकारी पाएको थिएँ, हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद सोहेल खनाल, सञ्चालक विश्वजी र उपस्थित सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आफ्नो विभिन्न कामलाई छोडेर एउटा रमाउने चौतारीमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई मेरो तर्फबाट सन्ध्याकालीन नमस्कार। हामी छौँ आज गाउँखाने कथा, सामान्य ज्ञान, विज्ञान प्रविधि विषयवस्तुमाथि हामी आज एउटा माइन्ड टेस्ट भनौँ, एउटा यो विषयलाई हामी लिएर उपस्थित भएका छौँ।
र साथीहरू, यहाँ धेरै किसिमका ज्ञानवर्धक कुराहरू र विभिन्न किसिमका आफ्ना दिमाग माइन्डलाई फ्रेस गरेर दिमागलाई चाहिँ स्वच्छ बनाउने एउटा वातावरण सिर्जना भइरहेको छ। र यसै सिलसिलामा मैले पनि दुई चारवटा क्वेसन तपाईँहरूको बिचमा राख्दैछु मित्रहरू। र मेरो एउटा पहिलो प्रश्न छ, यसको मेरो क्वेसनहरू सबै छन् बौद्धिक ज्ञान सम्बन्धी, तपाईँको अलिकति दिमाग ल्याउनु पर्ने र सजिलो छ, ध्यान दिएर सुन्नुहोला। सधैँ पानी परिरहने ठाउँमा के पाइन्छ? Question number 1।
लेउ, लेउ।
सधैँ पानी परिरहने ठाउँमा के पाइन्छ?
लेउ पाइन्छ, लेउ।
पानी, पानी।
यसको मैले अघि नै भनेको थिएँ, यो अलिकति माइन्ड टेस्ट हो मेरो क्वेसनहरू। यसमा भनेको सधैँ पानी परिरहने ठाउँमा छाता बढी पाइन्छ। छाता। धन्यवाद। यो दोस्रो क्वेसन छ, एउटा सामान्य छाता ओढेर सामान्यतया छाता ओढेर 5जना मानिसहरू हिँडिरहेका थिए र छाता ओढेर हिँड्दाखेरि पनि उनीहरू नभिजिकन हिँडेका थिए भने 5जना एउटा छातामा ओढेर छाता ओढेर हिँड्दाखेरि भिजेनन्। त्यो नभिज्नुको कारण के थियो?
हातले छाता समाएको अनि हात नभिजेको होला।
पानी नपरेर।
पानी नै नपरेको, पानी नपरे।
पानी नपरेर।
पानी नपरेर भन्ने मित्रहरूलाई धन्यवाद। साँच्चै नै हो, पानी नपरेरै हो नभिजेको, नत्र एउटा छाता पनि 5जना ओढेर हिँड्न अप्ठ्यारो हुन्छ पक्कै पनि। तेस्रो क्वेसन छ, श्याम र राम चाहिँ गफ गर्ने सिलसिलामा श्यामले देखाउँदै भनेछ कि राम चाहिँ मेरो छोरा होइन, तर ऊ चाहिँ म उसको बाबु हुँ।
उसको जारको छोरा। यसको उत्तर हो उसको अब जार त भन्छन्, अब जारको छोरा।
फेरि पनि म यसलाई दोहोऱ्याउँदैछु। राम र श्याम चाहिँ सँगसँगै हिँड्दै थिए। श्यामले भनेछ म रामको बाबु होइन, तर ऊ मेरो छोरा हो। यसको सम्बन्ध के होला?
हजुरबार नाति।
काका भतिजा।
रामको आमाले चाहिँ रामलाई लिएर आएको थियो कि उसको बा, अब के भन्नु खै, अब कसरी भन्नु।
ट्राई गर्नु।
सौतेलो छोरा।
बाबु छोरा।
बाबु छोरा नै, नाताले साइनोले बाबु छोरा नै भयो। धन्यवाद। मेरो यो चौथो क्वेसन छ, ध्यान दिएर सुन्नु होला है। कुनै एउटा यस्तो देश छ, त्यो देशको नाम भन्नुहोस्, बिचको अक्षर निकाल्दाखेरि त्यो अति आवश्यक खाद्य वस्तु बन्छ, के होला?
भारत।
भारत।
भारत, भारत।
भारत नै हो एन्सर। अब अलिकति क्विक एन्सर दिनु होला है। घडीको सबै अङ्क जोड्दा कति हुन्छ?
12। ओ 9 9 9।
घडीमा भएको सबै अङ्क जोड्दाखेरि कति हुन्छ?
2।
टोटल त 9 हुनुपर्ने हो के अरे?
1 देखि 12 सम्म जोड्न कति हुन्छ?
68, 68।
यसको एन्सर हो 78, 78।
68।
1 देखि 12। अब मेरो करिब करिब अन्तिम क्वेसन हो यो। जिउँदो मानिसको जन्मशोक मनाइन्छ भने मरेको मानिसको के मनाइन्छ?
शोक।
मृत्यु शोक।
जिउँदो मानिसको जन्मशोक भएअनुसार मरेको मानिसको चाहिँ के हुन्छ?
पितृशोक हो।
बरठी।
पितृशोक हो कि?
पितृशोक हो।
साथीहरू, म समय तपाईँहरूको लिन्न, धेरै साथीहरूले प्रयास गर्नुभएको छ।
जयन्ती। जयन्ती।
त्यसलाई जयन्ती भनिन्छ।
जन्म जयन्ती मनाउँछ।
जन्मशोक र जयन्ती भनेको जस्तो बर्थडे मनाउँदाखेरि अब बर्थडे भन्छ, अब चाहिँ जन्मशोक मनाउने भन्छ होइन, जन्मेको दिनलाई भने मृत्यु भएको मानिसको चाहिँ जयन्ती मनाइन्छ। जयन्ती त्यो मरेपछि त्यसलाई जयन्ती मनाइन्छ। धन्यवाद, धेरै साथीहरूले मेरो क्वेसनको आन्सर दिनुभयो, उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र साथीहरू, नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको विभिन्न कार्यक्रमहरू साप्ताहिक कार्यक्रममा अनुसार तपाईँहरूले लामो समयदेखि यस चौतारीमा आएर विभिन्न किसिमका आफ्ना प्रस्तुतिहरू दिँदै जानुभएको छ र यो चौतारीलाई यहाँसम्म ल्याउने तपाईँहरूको अहम भूमिका पनि रहेको छ। र त्यसैले अब हामी पनि अब यहाँ हाम्रो उद्घोषक मित्रहरूले पक्कै पनि तपाईँहरूलाई जानकारी गराउने हुने नै छ। र अब हाम्रो छिटै हामी गाई जात्राको महोत्सवमा छौँ, तिजको कार्यक्रम पनि छ यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा र यसको विशेष सबै कुरा हाम्रो उद्घोषक मित्रहरूले जानकारी तपाईँहरूलाई अवश्य पनि दिनुहुन्छ र अवश्य पनि तपाईँहरू यस कार्यक्रममा आफ्नो प्रस्तुतिहरू राख्न नचुकाउनुहोला, नभुल्नुहोला र यस चौतारीमा तपाईँहरूको सधैँ आगमनको अपेक्षा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, शुभरात्रि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामशरण बानिया हुनुहुन्थ्यो हाल इजरायलबाट। तपाईँहरू फेरि पनि यो आवाज सुन्दै हुनुहुन्छ विश्व दुलालको टक्स लाइन काइकोस आइल्यान्डबाट। भर्खरै तपाईँले रेडियो ट्युन गर्नुभएको छ भने www.radioprayas.com unlock गर्नुभएको छ भनेदेखि कार्यक्रम सुन्दै हुनुहुन्छ नमस्ते नेपालको यो चौतारीको कार्यक्रम हो सामान्य ज्ञान तथा गाउँखाने कथा लिएर। आजको कार्यक्रममा सरू खनालजी, त्यसै गरी कार्यक्रमलाई ब्रोडकास्टिङ र रेकर्डेड गर्दै हुनुहुन्छ वन्दना सेडाजीले भनेदेखि म सधैँ तपाईँहरूको साथमै हुनेछु। र यति भन्दै अरू साथीहरूलाई पनि पालो दिनुपर्नेछ र धेरै साथीहरू तयारीको साथ आइसक्नु भएको छ। र यहाँ भन्दा भन्दै यहाँ हाम्रो रामशरणजीले जन्मदिनको कुरा गर्नुभयो र मैले ठ्याक्क याद पनि गरेँ। आज रेडियो प्रयासका मित्र अनि यो मन त हाम्रो नेपाली हो ग्रुपका मित्र कालीकृष्णजीको बर्थडे परेको छ र उहाँलाई हिजोको भनौँ अथवा आजको भनौँ बर्थडेको धेरै धेरै जन्मदिनको शुभकामना पनि दिन चाहन्छु भन्दै आज फेरि अर्को एकजना मित्रलाई बोलाउन चाहन्छु। तयारीको साथ आइसक्नु भएको छ श्याम सागरजी। नमस्कार, कार्यक्रममा स्वागत छ श्यामजी।
नमस्कार विश्वजी।
हजुर, हामी रहेका छौँ आज सामान्य ज्ञान तथा गाउँखाने कथामा। तपाईँले कार्यक्रम सुन्दै हुनुहुन्छ। अहिले तपाईँले आफ्नो प्रस्तुतिहरू 5वटा क्वेसन्स राख्न पाउनुहुनेछ र उत्तरहरू तपाईँले अरूले दिएनन् भनेदेखि तपाईँ आफैले दिनुपर्नेछ र एउटा प्रश्नलाई तपाईँले 3 पटकसम्म भनिँदाखेरि अझै क्लियर हुन्छ। र अबको आवाज फेरि पनि श्यामजीको रेडियो प्रयासमा।
धन्यवाद विश्वजी, धन्यवाद सम्पूर्ण मित्रहरू, यस नमस्ते नेपाल परिवारमा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई मेरो दुई हात जोडी नमस्कार। आज मैले धेरै सजिला क्वेसनहरू लिएर आएको छु। सबै साथीहरूले अलिकता अप्ठ्यारो अप्ठ्यारो क्वेसनहरू लिएर आउनुभयो, त्यसैले मैले अलिकता सजिलो खालका क्वेसनहरू लिएर आएको छु। र मेरो क्वेसन चारवटा छ, पाँचवटा ल्याएको छैन, मसँग चारवटा मात्रै छ र धेरै सजिलो छ। ध्यान दिएर सुन्नुहोला र अनि एन्सर बुझेपछि मात्रै र एन्सर दिने बेलामा मात्रै माइक म्युट माइक अन गरेर एन्सर दिनुहोला। धन्यवाद। म आफ्नो क्वेसनहरू राख्न चाहन्छु। पहिलो क्वेसन मेरो हो, मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम के हो?
आँखा झिम्क्याउने। आँखा झिम्काउने।
धेरै साथीहरूले एकैचोटि एकदम सजिलै अनि इजी क्वेसनको उत्तर दिनुभयो, सही सही जवाब हो। अर्को क्वेसन, यो पनि धेरै सजिलो छ, त्योभन्दा सजिलो चाहिँ यो छ है। कम्प्युटरलाई नेपाली भाषामा के भनिन्छ?
सुसाङ्किया।
सुसाङ्क।
सुसाङ्किया। सुसाङ्किया।
सबैले फेरि पनि ट्रु एन्सर दिनुभएको छ, धन्यवाद। यो त्योभन्दा पनि सजिलो, यो अर्को क्वेसन, थर्ड नम्बर क्वेसन, संसारको सबैभन्दा पातलो चिज के हो?
पानी।
पानी हो, पानी।
साबुनको फिज।
कसले भन्नुभयो साबुनको फिज?
ए ए।
मैले।
साबुनको फिज भन्ने मित्रले एकदम सही एन्सर दिनुभएको छ।
मुकुन्दजीले।
साबुनको फिज हो एन्सर है, धन्यवाद मित्र। अनि अर्को एन्सर, यो पनि अति सजिलो क्वेसन छ। नेपालमा राजतन्त्र हुँदा राजा भएर पनि श्रीपेच नलगाउने राजा को हुन्?
उपेन्द्र वीरबहादुर शाह।
सरी, के भन्नुभयो?
उपेन्द्र वीरबहादुर शाह।
दिपेन्द्र वीरविक्रम शाह।
दिपेन्द्र वीरविक्रम शाहले।
हजुर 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 हजुर, 100%। Thank you सम्पूर्ण मित्रहरूलाई। मेरो सबै क्वेसनको एन्सर दिनु पर्नुभयो, सबैले दिनुभयो, मैले केही दिनु पर्नु भएन, त्यसको लागि thank you so much है सबैलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्यामजी हुनुहुन्थ्यो हाल अफ्रिका केन्याबाट र नमस्ते नेपाललाई एकदमै माया गर्नुहुन्छ, रेडियो प्रयास पनि सुन्दै गर्नुहोला श्यामजी। तपाईँको आफ्नै आवाज, तपाईँले दिनुभएको प्रस्तुति पनि सुन्न सक्नुहुनेछ हरेक दिन रेडियो प्रयासमा। र यहाँ एकजना नयाँ मित्र मैले देखेको छु, कल्पना पौडेलजी हुनुहुन्छ। कल्पनाजीलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार कल्पनाजी। कल्पना पौडेल हुनुहुन्छ, मैले आज देखिरहेको छु पहिलोचोटि। हेलो कल्पनाजी, नमस्कार, कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई, मेरो पनि नमस्कार सम्पूर्ण साथीहरूलाई।
हजुर हजुर, अनि हजुरको छोटो मिठो परिचय तपाईँले दिनुहोस् न, अनि नमस्ते नेपालको बारेमा कसरी थाहा पाउनुभयो, रेडियो प्रयास सुन्दै गर्नु भएको छ कि छैन?
हजुर हजुर, मैले रेडियो प्रयास सुने 2-3 दिन भयो सुनेको थिएँ। म कल्पना पौडेल जिज्ञासु, हाल इजरायल, नेपाल नवलपरासी।
हजुर, नमस्ते नेपालको बारेमा कसरी थाहा पाउनुभयो हजुरले?
नमस्ते नेपालको बारेमा एकजना सुरेन्द्रजी मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ दिनुभएको यसको आइडी।
हाम्रो सुरेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि नैदेखि कार्यक्रम सुनेर बसिराख्नु भएको छ कल्पनाजी, हजुरलाई पनि कुनै प्रस्तुति दिउँ जस्तो लागेको, कुनै तपाईँहरूसँग नि कुनै क्वेसन छ भनेदेखि तपाईँले राख्न सक्नुहुन्छ कल्पनाजी।
धन्यवाद, म आज पहिलोपटक हुँदा मैले त्यति तयारीमा छैन।
एकदमै एकदमै हामी पहिलो पटकको मित्रहरूलाई परिचयको लागि पनि बोलाउँछौँ र हामीले एउटा सोध्नुपर्छ, मौका दिनुपर्छ भन्ने हो। एकदमै केही छैन, तपाईँले सुन्न सक्नुहुनेछ र तपाईँले आज पहिलो दिन हुनुहुन्छ र तपाईँ रेडियो प्रयास सुन्दै गर्नुहोला र रेडियो प्रयासमा धेरै धेरै राम्रा राम्रा कार्यक्रमहरू आउने गर्छ हरेक दिन र हरेक दिन नमस्ते नेपालको कार्यक्रम पनि रेडियो प्रयासमा बज्ने गर्छ, तपाईँले मिस नगर्नुहोला। रेडियो प्रयासमा तपाईँले कल गर्नको लागि रेडियो.प्रयासमा तपाईँले रिक्वेस्ट पठाएर तपाईँ प्रत्यक्ष रूपमा नमस्ते नेपालको कार्यक्रम आउनुभन्दा ठिक अगाडि तपाईँले सुन्न सक्नुहुन्छ। 1:30 बजेबाट आउँछ तपाईँको समयमा प्रत्यक्ष रूपमा तपाईँले परदेशीका सन्देशहरू आउने गर्छ। त्यसमा घर परिवारलाई सम्झन सक्नुहुनेछ, आफ्नो इष्टमित्रहरूलाई। कल्पनाजी, रेडियो प्रयासको आइडी रहेको छ radio.prayas, radio.prayasमा पनि तपाईँले रिक्वेस्ट पठाएर प्रत्यक्ष सहभागी हुनुहोला है त कल्पनाजी। भन्दै बिदा हुन चाहन्छु कल्पनाजीबाट।
हजुर धन्यवाद, म कुरा गरिसकेको छु, हिजो पनि बोलिसकेको छु। अब रेडियो प्रयास म सुन्छु, मेरो एकदमै राम्रो लाग्यो त्यो कार्यक्रमहरू, म दिनभरि सुनेर बसिरहेको छु। धन्यवाद हजुरलाई।
एकदमै धन्यवाद। राम्रो भयो भने राम्रो छ भनेर जानकारी दिनुहोला, नराम्रो भए तपाईँले कमेन्ट लेख्न नभुल्नुहोला नमस्ते नेपालको कार्यक्रमलाई पनि भन्दै उहाँसँग बिदा हुँदै फेरि अर्को एकजना मित्रलाई म बोलाउन चाहन्छु।
एकदमै।
तयारीका साथ अघि नैदेखि आइसक्नु भएको छ सङ्गीता तिमल सिन्हाजी, कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्ते।
हजुर, तपाईँलाई कार्यक्रममा स्वागत छ र हामी सिधै कार्यक्रमपट्टि लाग्छौँ किनभने समयलाई हामीले सदुपयोग गर्नुपर्छ र जो मित्रहरूले कार्यक्रममा आइसकेपछि उपस्थित भइसकेपछि माइक म्युट गर्न बिर्सिनु भएको छ भने कृपया माइक म्युट गरेर बसिदिनु हुन अनुरोध गर्दै अबको आवाज सङ्गीता तिमल सिन्हाको रेडियो प्रयासमा।
धन्यवाद विश्वजी, साथमा सरोजीलाई धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण साथीहरूलाई नमस्कार भन्दै मलाई गौहानी कथा चाहिँ आउँदैन, तर ज्ञान मार्गको थोरै अलिकति मेरो आफ्नो विचारका कुराहरू भन्न गइरहेको छु। समय दिनुभएकोमा धेरै धन्यवाद भन्दै सुरु गर्न गइरहेको छु। अब के अरे, कसै हामी एउटा मान्छेको शरीर भएपछि हरेक चिजहरू दुख्ने र घोच्ने पोल्ने अनेकौँ हामीलाई व्यथाहरू लाग्छ र यति महिला लेडिजहरूलाई चाहिँ एकदमै पेट दुख्छ भनेदेखि तपाईँहरूले चाहिँ पेट दुख्दाखेरि, महिनावारी पेट दुख्दाखेरि कहिले पनि दबाई नखानुहोला र तातो पानी तताएर सेक्ने र एकदम हट खानेकुराहरू खानुहोला र सिटामलहरू धेरै खाएर सुत्दाखेरि पेटलाई असर पर्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दा त्यसबाट जोगिनु पनि धेरै अब त्यो सबैलाई ज्ञान भएकै कुरा हो र मैले भोगेको कुराहरू मात्रै मैले भन्न खोजेको। र पुरुष दाजुभाइहरूले चिसोमा काम गर्दाखेरि हात खुट्टाहरू एकदम बलियो छु भन्ने तरिकाले कहिले पनि हेलचाक्री नगर्नुहोला, किनकि नसाको रोग भनेको एकदम छिटै लाग्छ र यदि घुँडा र हात गोडाहरू करकर खाने भयो भने यस्तो गरेर दुख्यो भनेर कहिले पनि नछोड्नु होला। त्यसलाई सकेसम्म अरू औषधिभन्दा तोरीको तेलले मालिस गर्नुहोला, त्यसले एकदम ठिक गर्छ। पहिलो। दोस्रो कुरा, कपाल यदि झर्छ मित्रहरूको भने कपाललाई कहिले पनि आयुर्वेदिक औषधिहरू नलगाउनु होला। घिउ कुमारीको बोट नजिक बस्नुभएको छ भने घिउ कुमारी काटेर त्यसको ग्रेभी लगाउनु भयो भने तपाईँहरूको कपाल अवश्य पलाउँछ। मसँग यति नै हो र म गाउँखाने कथा जान्दिनँ, मलाई यसो बोल्न मन लागेर मात्रै समय मागेको हो। धन्यवाद हाम्रो नमस्ते नेपाल साझा चौतारीलाई र साथमा हाम्रो सञ्चालकज्यूहरूलाई र रेडियो प्रयासलाई पनि धेरै धन्यवाद दिँदै कृष्ण भाइलाई जन्मदिनको शुभकामना दिँदै सङ्गीता तिमल्सिना बिदा हुन्छु। शुभरात्रि।
धेरै धेरै धन्यवाद सङ्गीताजी हजुरलाई। हजुरले थोरै भए पनि ज्ञानमूलक कुराहरू दिएर जानुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज कालीकृष्णजीको जन्मदिन परेको हुँदा उहाँलाई मैले पनि धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु र म यसै गरी फेरि अगाडि बढ्न चाहन्छु। साथीहरू धेरै हुनुहुन्छ, मैले बोलाउनु पर्ने हुन्छ। म सविता विमलीजीलाई म स्वागत गर्न चाहन्छु। सविताजी हजुरलाई स्वागत छ अनि नमस्कार। हेलो सविता विमलीजी, सायद उहाँले सुन्नुभएको छैन। मैले यहाँ अघि नै एउटा अच्युतजीको नाम देखिरहेको छु, म अच्युतजीलाई स्वागत गर्न चाहन्छु। अच्युतजी नमस्कार।
नमस्कार सरुजी।
हजुर नमस्कार अनि स्वागत छ हजुरलाई। हजुरसँग पनि क्वेसनहरू पक्कै छ, अगाडि बढ्न सक्नुहुनेछ अच्युतजी।
धेरै धेरै धन्यवाद सरुजी। सर्वप्रथम त कार्यक्रम सञ्चालक द्वय मित्र विश्व दुलालजी र सरू खनालजी लगायत प्राविधिक रूपमा सहयोग गरिरहनु हुने वन्दनाजी लगायत नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरू र रेडियो प्रयास सुनेर बसिरहनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई म अच्युतमान श्रेष्ठको तर्फबाट दुई हात जोडी दसौलाको नमस्कार। यो आवाज सुन्दै हुनुहुन्छ हाल कुवेतबाट भन्दै म मेरो प्रश्नहरू राख्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला र आउने मित्रहरूले चाहिँ ठ्याक्कै उत्तर दिइहाल्नु होला। प्रश्न त सजिलै छ, अब उत्तर कतिको गाह्रो छ त्यो मलाई पनि थाहा छैन है। नेपालमा पत्ता लागेको मध्ये हालसम्मको सबैभन्दा ठुलो सिसा खानी कहाँ रहेको छ? नेपालमा पत्ता लागेको मध्ये हालसम्मको सबैभन्दा ठुलो सिसा खानी कहाँ रहेको छ? मैले सुन्न सकिनँ, प्लिज फेरि।
गणेश हिमाल,
मिलेन। यसको मैले यहाँ पास देखिरहेको छु। यसको सही उत्तर हो फुलचोकी डाँडा। यसको सही उत्तर हो फुलचोकी डाँडा। अनि मेरो अर्को प्रश्न रहेको छ, आज प्रायः सबै खानी सम्बन्धी नै छ मसँग प्रश्नहरू है। कोइलाको लागि प्रसिद्ध स्थल कुन हो? कोइलाको लागि प्रसिद्ध स्थल कुन हो? यसको लागि अप्सन छ दाङ, सुर्खेत, चितवन अथवा माथिका सबै। यसको लागि अप्सन छ दाङ, सुर्खेत, चितवन अथवा माथिका सबै।
दाङ,
कोइलाको लागि एकदमै दाङ भन्ने मित्रलाई धेरै धेरै धन्यवाद, उहाँले सही उत्तर दिनुभयो।
चितवन।
अर्को रहेको छ मेरो मार्बल नेपालको कुन ठाउँमा पाइन्छ? मेरो तेस्रो क्वेसन रहेको छ, मार्बल नेपालको कुन ठाउँमा पाइन्छ? मार्बल नेपालको कुन ठाउँमा पाइन्छ?
गोदावरी, गोदावरी।
एकदमै सही उत्तर दिनुभयो, गोदावरी भन्नुहुने मित्रलाई धेरै धेरै धन्यवाद। त्यस्तै मेरो अर्को चौथो प्रश्न रहेको छ, खरी नेपालको कुन कुन स्थानमा पाइन्छ? खरी नेपालको कुन कुन स्थानमा पाइन्छ? यसको लागि अप्सन रहेको छ हो, म अप्सन
सिन्धुपाल्चोक।
दोलखा।
दिँदैछु मित्रहरू, पहिला प्रश्न।